सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म धेरै दिन पछाडि हाम्रो बिरामी हुनुहुन्छ नरबहादुर सलामी मगरज्यू, उहाँको खुट्टा आगोमा परेर जलेको एकदम धेरै क्षति भएको खुट्टाको उपचार भइरहेको कुरा तपाईँहरूलाई जानकारी नै छ। यदि नयाँ हुनुहुन्छ भने पनि जानकारी लिनुहोला होइन। उहाँको खुट्टाको उपचारको लागि चाहिँ उहाँको पारिवारिक अवस्था एकदम कमजोर भएको कारणले हामीले सानो सानो अभियानबाट हामीले सबैबाट पैसा सङ्कलन गरेर काठमाडौँ किर्तिपुर वन हस्पिटलमा पठाएका छौँ। उहाँको पहिलो अपरेसन चाहिँ पहिले भइसकेको थियो। त्यतिखेरको अपरेसन चाहिँ घाउ थियो, त्यसलाई काटेर चाहिँ फालिएको हो होइन। अब सेकेन्ड अपरेसन चाहिँ कहिले हुने कहिले हुने भनेर हामीलाई बारम्बार मिति सारिरहेको थियो। त्यो भएर पहिला चाहिँ हामीले यति गते हुँदैछ भनेर भिडियो बनाउँदाखेरि चाहिँ त्यो दिन नभएको कारणले त्यस पछाडि अर्को दिन पनि हुँदैछ भन्ने फेरि त्यो दिन पनि भएन। त्यस्तै डेट सार्दा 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 चाहिँ पछि हामीले चाहिँ गलत प्रचार, हाम्रो प्रचार चाहिँ एकदम गलत भएको जस्तो भयो। किनभने चाहिँ हस्पिटल प्रशासनबाट चाहिँ यो यति गते हुँदैछ है भन्ने भयो। हामीले त्यो अनुसार तपाईँहरूलाई भिडियो बनाएर अनि पोस्ट गरेर लेख्ने भयो। अनि फेरि डक्टरले चाहिँ यो दिन भ्याइएन भन्ने, अनि फेरि त्यस्तो गर्दा गर्दा सरिरहेको थियो। कारण चाहिँ के थियो भनेपछि सो हस्पिटलमा चाहिँ एकदम भिड हुँदो रहेछ, आगलागीमा परेको जेन्युन समस्या भएको बिरामीहरू मात्रै। हाम्रो बिरामीको अवस्था के थियो भने खुट्टामा मात्रै घाउ हो, अन्त नर्मल छ। अनि खुट्टामा ड्रेसिङ गरेर घाउलाई चाहिँ इन्फेक्सन हुन नदिने र रोकथाम गर्न सकिने, अन्य अपरेसन चाहिँ पछि पनि गर्न मिल्ने र हाम्रो अपरेसन चाहिँ लामो समय लाग्ने भएको कारणले हाम्रोलाई चाहिँ पछाडि कम प्राथमिकता दिएर जो एकदम छटपटिरहेको थियो, कसै अनुहार जलेर आउने होइन, कसैको पुरै शरीर जलेर आउने, त्यस्तो खालको बिरामीलाई चाहिँ प्राथमिकता दिँदा हाम्रो बिरामीलाई चाहिँ केही पछाडि सारिएको हो। अब हामीले प्रयास गर्दा गर्दै पनि डक्टरहरूसँग रिक्वेस्ट गर्दा गर्दा गर्दै पनि पछाडि सर्यो। होइन, जे होस् दोस्रो अपरेसन चाहिँ सर्दा सर्दा आज चाहिँ सफल भएको छ। आजको अपरेसन भनेको खुट्टाको पैतलाको भाग, जुन मैले अस्तिको भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई, खुट्टाको अगाडिको जलेको भागहरू, पछाडिको कुर्कुच्चाको भाग मात्रै राखेर बाँकी भाग चाहिँ जलाइ काटेर फालेको छ। अब यतिमा सकिएको छैन अपरेसन, अझै बाँकी छ। माथिको कुनै कुनै भागमा, माथिको भागमा हड्डी नै देखिने गरेर जलेको छ, मासुहरू पुरै बिग्रिएको छ। सो ठाउँमा चाहिँ प्लास्टिक सर्जरी पनि गर्नुपर्ने हुन्छ कि अन्तबाट छाला ल्याएर गर्नुपर्ने हो। अब सकेसम्म माथिको खुट्टाहरू चाहिँ बचाउने प्रयासमा छौँ होइन। त्यही बचाउनको लागि नै तलको अपरेसन गरिएको हो। यदि माथिबाट नै काटेर फाल्ने भएको भए डक्टरको सल्लाहअनुसार माथिबाट नै काट्ने भनिएको भए आजको अपरेसन तलबाट काटिने थिएन, माथिबाट नै काटिन्थ्यो होइन। तर सकेसम्म चाहिँ हाम्रो बिरामीको चाहिँ खुट्टा कुर्कुच्चाको भागले टेकेर हिँड्न सक्ने बनाउने चाहिँ हाम्रो प्रयास हो। सो प्रयासमा अब भगवान्सँग त कसैको केही लाग्दैन होइन। त्यसैले अब माथिको त्यो जलेको घाउहरू इन्फेक्सन हुँदै गएर अपरेसन गर्दा पनि सफल नहुने जस्तो भयो, माथितिर अप्ठ्यारो हुँदै के अरे इन्फेक्सन गर्दै जाने जस्तो भयो भने चाहिँ माथिबाट काट्नै पर्छ। त्यो रोकेर त्यो काटेन भने धेरै क्षति हुनसक्छ भन्नुभएको छ। त्यो नहोस्, सकेसम्म घाउ अपरेसनबाटै सक्सेस होस्, माथिको घाउहरू चाहिँ सबै पुरियोस्, राम्रो होस्, हाम्रो चाहना हाम्रो कामना त्यो हो होइन। आजको अपरेसन चाहिँ जे होस् धेरै दिनको प्रतीक्षापछि आजको अपरेसन एकदम सफल भएको छ। तपाईँहरू सबैको साथ र सहयोग तपाईँहरूको भगवान्सँग गरिदिएको कृपा प्रार्थनाले नै आजको फेरि हाम्रो नरबहादुरजीको खुट्टाको अपरेसन चाहिँ आजको पनि सफल भएको छ। अब आगामी दिनमा अरू पनि अपरेसनहरू हुँदै गर्छ, सो सम्बन्धी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र आजसम्म तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र आजसम्म हाम्रो खर्चको कुरा गर्ने हो भने चाहिँ प्लस 20,000 खर्च भएको थियो छ। 52,000मा प्लस 20,000 मैले हिजो अपरेसनको लागि मैले फेरि पठाइदिएको छु भाइलाई। र सो रकममा चाहिँ 12,000 जति चाहिँ डिपोजिट गर्ने हो। बाँकी रकम चाहिँ बिरामीहरूलाई खान बस्न, बिरामीलाई कुरुवालाई साँझको खाना चाहिँ हस्पिटलले दिन्छ, बिहानको खाना चाहिँ खानुपर्छ। र यस्तै गरेर भाइले म्यानेज गरिराख्नुहुन्छ। यसको सबै बिलहरू चाहिँ भाइले, हाम्रो एमएस भाइले चाहिँ सबै सुरक्षित राखिदिनु भएको छ। यो चाहिँ फाइनलमा हामी देखाउने नै छौँ होइन। अब अझै हाम्रो अपरेसन बाँकी छ, त्यसैले अझै पनि हाम्रो सहयोग सङ्कलन अभियान चाहिँ सकिएको छैन, किनभने हामीसँग पैसा पुगेको छैन। अझै मेडिसिन र ल्याबको चाहिँ पैसा छुट्टै लाग्छ, यो महँगो नै हुन्छ, तपाईँहरूलाई थाहा छ। मेडिसिन र ल्याबको खाना खर्च बाहेक अरू। र अझै पनि हामीसँग 2 लाख कमसेकम 2 लाखदेखि 2.5 लाखसम्म अझै अब छ पैसा। त्यसैले हामी अझै निरन्तर अभियानमै छौँ। सबैजनाले साथ र सपोर्ट गरिदिनु होला। बिरामीको अपडेट सम्बन्धी फेरि दिने नै छौँ, गराउने नै छौँ। यति भन्दै फेरि पनि सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ हाम्रो नरबहादुरजीको चाहिँ खुट्टा टेकेर फर्किने होस्, हामीले त्यो गराउनुपर्छ। सबै तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ र सपोर्टले चाहिँ यतिसम्म भएको हो। आजसम्म ठिक छ, हामीसँग भएको पैसाले चाहिँ हामी अहिले काम चलाउँछौँ, चलाइरहेका छौँ। र भोलि फेरि पनि नपुग्ने जस्तो भयो भने फेरि एकपटक प्रत्येक साथीहरूलाई फेरि एकचोटि अभियानको लागि फेरि रिपिट गराउने पनि अवस्था आउनसक्छ। तपाईँहरू चाहिँ तयारी अवस्थामा रहिदिनु होला। यति भन्दै आजको भिडियोमा चाहिँ बिदा चाहन्छु। हस् त, शुभरात्रि। सबैजना स्वस्थ रहनुहोला, सबैजना व्यस्त रहनुहोला, खुसी रहनुहोला है त।